मेरो हजुरबा 24 पल्ट जेल जानुभयो। उहाँले सुसमाचार प्रचार गर्दाखेरि उहाँको बायोग्राफीमा उहाँले लेख्नु भएको छ, जीवनीमा कतिले पढ्नु भएको होला। मेरो हजुरबुवा 24 पल्ट जेल जानुभयो क्रिस्चियन धर्म प्रचार गर्यो भने। म सानोमा थिएँ, मेरो बुवा पनि जेलमा हुनुहुन्थ्यो धर्म प्रचार गरेको मुद्दामा मोरङबाट। उहाँ पछि धेरै कुटाइ खानु भएछ जेलभित्र, अनि उहाँ हिँड्नु नसक्ने भएपछि उहाँलाई अस्पताल पनि लग्यो। मेरो बुवा पनि जेलमा हुनुहुन्थ्यो, मेरो हजुरबा चाहिँ जेलमा हुनुहुन्थ्यो बेला। तर मेरो हजुरबुवाले जेलमा कहिले पनि रुनु भएको चाहिँ मलाई थाहा छैन। मेरो हजुरबुवाले चाहिँ विराटनगर जेलमा लगेछ, भित्र बसेर मादल मागेर बजा गीत गाएर उहाँले सुसमाचार सुनाउनु थाल्नु भएछ। अनि कतिजना घुँडा टेकाएर प्रार्थना गरेर बाइबल जेलभित्र रिभाइभल आएछ। अनि जेलरले के भन्यो, यो मान्छेलाई चाहिँ बिहा ठुलोलाई निकालिहाल्यो, यसले सबलाई क्रिस्चियन बनाउनु पर्छ। अनि मेरो बाजेलाई जेलबाट निकाल्यो। मेरो बाजे जेलमा कहिले रुनु भएन, जेलभित्र खुसी साथ उहाँले गीत गाउने प्रचार गर्नुभयो। अनि उहाँलाई विराटनगर जेलबाट निकाल्यो, फेरि उहाँले प्रचार गर्नुभयो मोरङमा, फेरि जेल पक्रेर जेलमा लग्यो। अनि यसले त राजै मान्दैन रहेछ भनेर भन्यो। बाजेले, उहाँ पेन्टर हुनुहुन्थ्यो, अनि उहाँले राजा र रानीको फोटो बनाइदिनु भयो। लु यो त राजा त मान्दो रहेछ, लु निकाल्नुपर्छ, निकालिहाल्यो। मेरो बाजे 24 पल्ट जेल जानुभयो, तर उहाँ जेलभित्र कहिले पनि उहाँ दुःख मान्नु भएन। 24 पल्ट जेल जाँदा उहाँ जेलले पनि उहाँको चेहरामा कहिले पनि दुःख थिएन। मेरो बाजेले उदयपुरमा जब उहाँले सुसमाचार प्रचार गर्नुभयो, गाउँको प्रधान पञ्चहरू सबैजना मिलेर बाजेलाई भनेछन्, लु डिआर थुलु तिमी आउनु पर्यो बेलुका, तिमीले सुसमाचार प्रचार गरेर म मान्छे बोलाउँछु। मान्छे त बोलाएछ, डन्ठा र लौरो लिएर बोलाएछ। उसको नियत चाहिँ कुट्नु रहेछ। मेरो बाजेलाई कुटेर अब मऱ्यो भनेपछि चाहिँ र मुखबाट रगत छाप्न थालेपछि चाहिँ बाजेलाई जङ्गलमा लगेर छोडेछ। अनि मऱ्यो भनेर अब सबैजना प्रधान पञ्च भाग्यो, कता कता भागेको होइन। अब यो मान्छे डिआर थुलु चाहिँ मऱ्यो, त्यसरी नै कुटी पठाएको केटाहरूले भनेर। अनि मेरो बाजेलाई चाहिँ त्यही छेउको जङ्गलमा लगेर फ्याँकेछन्। बिहान दाउरा खोज्नु जानेहरूले भेटेर मान्छे त मरेको छैन, खबर दत्त गरेर उहाँलाई धरानको ब्रिटिस क्याम्पमा, घोपा क्याम्पमा, पिपी क्याम्प अस्पतालमा लगेर उहाँ एक महिना जति अस्पतालमा बस्नुभयो। अनि उहाँ चेतनामा आउनुभयो। उहाँले पहिलोचोटि जब उहाँको चेतनामा आउनुभयो होइन, उहाँ आयो, चेतनामा आएपछि उहाँले पहिलोचोटि भन्नुभएको चाहिँ म कहाँ छु भन्नु, तिमी अस्पतालमा छौ, म त उदयपुरमा प्रचार पो गर्दै थिएँ, कसरी मलाई यहाँ आइपुगेँ भन्नु, तपाईँलाई कुट्यो नि मान्छेले, कुटेर तपाईँ यहाँ आउनु हो भनेको, ए लु त्यसो भए मलाई त्यहीँ पुऱ्याउनु तपाईँले भन्नु, म त्यहाँ जानु पऱ्यो। त्यो प्रधान पञ्चलाई उनीहरूले मलाई कुटे त्यसो पो गरेन, ए म त्यहीँ जान्छु। जुरुक्क उठेर बाजे हिँड्नु भएको छ, हिँड्नु नसकेपछि हामी तपाईँ एक दिन बस्नुपर्छ, अहिले जाने कुरा नगर्नु। मेरो बाजे अस्पतालबाट डिस्चार्ज भए तुरुन्तै उहाँ घर आउनु भएन, सिधै बाजेलाई कुटेको गाउँमा जानुभयो उदयपुरमा। अनि फेरि गएर उहाँले उभिएर प्रचार गर्नु लाग्नुभयो। अनि जुन घरमा उहाँलाई कुटिएको थियो त्यो घरको दाइले प्रभुलाई विश्वास गर्नुभयो। अनि उहाँ चर्चको एल्डर हुनुहुन्छ अहिले चर्चको। मेरो बाजे कहिले पनि डराउनु भएन सुसमाचारदेखि। अनि म सम्म मेरो जीवनको सबभन्दा बेस्ट कोही मोडल मैले खोजेँ भने मेरो हजुरबालाई भेट्छु, किनभने उहाँ चाहिँ एकदम परमेश्वरको राज्यको निम्ति प्यासन भएको मान्छे, जीवित आशा भेटाएको मान्छे। उहाँको जीवनमा निराशा भन्ने चाहिँ थिएन, उहाँको डायरीमा निराशा भन्ने चाहिँ थिएन। मेरो बाजेको डायरीमा एकदम जोसिलो मान्छे, यता जेलमा निस्क्यो अर्कोतिर गएर प्रचार गरिहाल्नु, उहाँ कहिले डराउनु भएन। त्यो प्रियहरू, सतावट आउँछ हाम्रो जीवनमा, तर त्यो चाहिँ हामीलाई विश्वासमा खानको लागि हो, हामीलाई निर्माण गर्नको लागि हो। मेरो बाजे कहिले पनि भविष्य मृत्युलाई देखेकोमा, त्यो भविष्यलाई देखेको मान्छे, उनको भविष्य कहाँ हो बाजेलाई राम्रो थाहा थियो। यस्तो उहाँ मृत्युदेखि कहिले पनि नडराउने मान्छे। बाजे र म उहाँ 86 वर्ष उमेरमा सोलुखुम्बुमा हामी एउटा कन्फरेन्समा प्रचार गरेर आउँदै गर्दा हाम्रो प्लेन आएन, अनि लामो हिँड्नु पर्ने भयो। हिँडेर आउँदाखेरि चाहिँ बाजेलाई त्यति गाह्रो भएछ। त्यो दिन उसो उहाँ बिरामी पर्नुभयो। अनि उहाँ पछि काठमाडौँ अस्पतालमा ल्याउँदा उहाँको लिभरमा क्यान्सर भएको थाहा भयो। खास त्योभन्दा अगाडि केही पनि थिएन। अनि त्यो पछाडि चाहिँ उहाँ अल्का अस्पतालमा हुनुहुन्थ्यो यहाँ काठमाडौँमा। अनि उहाँले जब नर्सले उहाँलाई त्यो क्यान्सरको त्यो इन्जेक्सन चाहिँ कतिवटा एकदम दुख्ने रहेछ, त्यो इन्जेक्सनले हान्दै गर्दा मेरो बाजेले भन्नुहुन्छ, छोरी तपाईँले मलाई जुन दबाई लाउनुहुन्छ नि साह्रो पोल्यो, साह्रो दुःख भयो, र तपाईँले येशूलाई विश्वास गर्नु भएन भने योभन्दा डरलाग्दो दुःख हुनेछ नि भनेर। त्यसै येशूलाई चाहिँ विश्वास गर्नु है भन्नुहुन्थ्यो। सुई हानिरहेको छ, नर्सलाई उहाँले सुसमाचार गरिराख्नु। उहाँले मृत्युको अन्तिम समयमा पनि उहाँले सुसमाचार गर्नु। अनि मेरो बाजेले अद्भुत कुरा के गर्नुभयो भन्दा चाहिँ म मर्नुभन्दा अगाडि म एक दिन उहाँ धरान बस्नुहुन्थ्यो, म भेट्नु गएको थिएँ। मेरो हजुरबुवाले चाहिँ एउटा उहाँको कोठाको छेउमा एउटा कोठा थियो, त्यो कोठा चाहिँ चाबी लगाएर राख्नु भएको थियो, कसैलाई पनि उहाँले उघार्नु हुँदैन थियो। अनि मैले एक दिन उहाँलाई सोधेको छु, यो कोठामा चाहिँ के छ भनेर। अनि यो चाहिँ मैले अहिलेसम्म उघारेको छुइनँ, म तिमीलाई देखाउँछु भनेर।
अनि उहाँले देखाउनु भयो, भित्र बक्स भित्रपट्टि चाहिँ दुईटा बाकस रहेछ, कफन बक्स, मर्दाखेरि लास राख्ने बाकस। अनि त्यो बाकस चाहिँ कसको भनेको बाजेले यसो हेरेको त बाजेको आफ्नै नाम रहेछ। आफ्नो बाकस आफै बनाउनु भएको छ उहाँले मर्नुभन्दा। आफ्नो र बोजूको, मेरो हजुरआमाको बाकस, दुईटा बाकस बनाउनु भएछ। अनि मेरो बाजे एकदम राम्रो पेन्टर हुनुहुन्थ्यो त्यो बेला, 20 साल हुँदाखेरि चाहिँ सिङ्गापुरमा उहाँ पेन्टिङ गर्नु भएको, राम्रो पेन्टिङ गर्नुभएछ। अनि त्यसलाई राम्रो पेन्टिङ गरेर बाकसको तल चाहिँ आफ्नो नाम लेख्नु भएछ, अर्को बाकसमा बोजूको नाम लेख्नु भएछ, आफ्नो एउटा बाकसमा आफ्नो नाम लेख्नु भएछ, पिआर गुरुङको बाकस भनेर लेख्नु भएछ। है, आफ्नो बाकसमा आफै बनाएर आफ्नो नाम लेख्नु, सायद श्रीमती थोरै होला, है, उहाँले नाम लेख्नु भएछ। त्यो बाकसको माथि ढकनीमा के लेख्नु भएछ तपाईँलाई थाहा छ? म चाहिँ चाँडै जाँदैछु, तपाईँहरू बिस्तारै आउनु है भनेर लेख्नु भएछ। म चाहिँ चाँडै जाँदैछु, तपाईँहरू बिस्तारै आउनुहोस् भनेर लेख्नु भएछ। अनि त्यो शब्दले मलाई साह्रै छोयो। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, मेरो हजुरबुवालाई परमेश्वरले मृत्युको लागि पनि तयार गर्नुभएको थियो। उहाँ मृत्युदेखि कहिले डराउनु भएन, जीवनको अन्तिमसम्म पनि उहाँले सुसमाचार गर्नुभयो। किन? किनकि एउटा जीवित आशा उहाँले बुझ्नु भएको कारण। दाजुभाइ दिदीबहिनीहरू, प्रभुका छोरीहरू, यदि हामीमा भएको जीवित आशालाई हामीले बुझ्यौँ भने हाम्रो जीवनमा आउने समस्यादेखि हामी निराश हुँदैनौँ। समस्या त आइ नै लाग्छ, तर हामी कहिले पनि डिप्रेसनमा, चिन्ता र फिक्रीमा हामी डुब्दैनौँ, किनकि हामीहरूको लागि परमेश्वरले एउटा जीवित आशा परमेश्वरले तपाईँ मेरो लागि राखिदिनु भएको छ। यसै कारण पनि हामी त्यो आशामा हामी मण्डलीहरू चाहिँ जिउनु पर्दछ, त्यो आशालाई बोकेर हामी हिँड्नु पर्दछ।